सामाजिक सञ्जालमा एउटा मथिङ्ग लल्लाउने अत्यन्त उत्कृष्ट एउटा कथा भेट्टाएँ मैले। तपाईहरूलाई पनि लाभ मिल्न सक्छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। कथा यसरी सुरु हुन्छ। एक राज्यमा एक राजाको खोजी हुँदै थियो। योग्य राजाको पहिचान गर्नका लागि 5जना नामोद ज्योतिषहरूलाई जिम्मा दिएको थियो। ती ज्योतिषहरूले दरबारको मूल ढोकामा एउटा अत्यन्तै कठिन गणितको सूत्र लेखे र घोषणा गरे कि यो राज्यको राजा त्यही व्यक्ति हुन सक्छ जसले यो सूत्रको आधारमा यो बन्द रहेको दरबारको मूल गेट खोलेर भित्र पस्न सक्दछ। यस्तो घोषणा सुन्ने बित्तिकै राज्यभरिबाट ख्यातिप्राप्त गणितज्ञहरू त्यहाँ भेला हुन्छन्। ती भेला भएका नामोद विद्वानहरूले अब पालै पालो त्यो सूत्र समाधान गरेर ताला खोल्ने कोसिस गर्छन्। दुर्भाग्य यो हुन्छ कि जति कोसिस गरे पनि त्यो सूत्रको समाधान नै निस्किँदैन। सबैले प्रयास गरे तर कसैको सिप नचलेपछि त्यही बिचमा एउटा केटाले यी सबै दृश्य हेरिरहेको हुन्छ। अन्तिममा उसले आफूले ढोका खोल्न सक्ने बताउँछ। कस्ता कस्ता गणितज्ञले खोल्न नसकेको ढोका यो एउटा गोठाले केटोले खोल्ला भनेर कसैले विश्वास पनि गरेनन्, खिल्ली उडाए। अन्त्यमा त्यो सबैको सोचको विपरीत हुन गयो। उसले ढोका खोलेर छोड्यो। तपाईँहरू भन्न सक्नुहुन्छ उसले ढोका कसरी खोल्यो होला? हो, त्यो गोठाला केटाले त्यो गणितको सूत्र समाधान गर्नका लागि समय खर्च गरेन। ऊ सिधै गएर ढोका धकेल्यो, ढोका खुल्यो। आश्चर्य यो भइदियो कि ढोकामा कुनै पनि ताला लगाइएको रहेनछ। यो कथाको मूल मर्म यो हो कि हामी कतिपय अवस्थामा समस्या नै नभएको ठाउँमा पनि समस्या देख्छौँ। हामी काम नै थालनी नगर्दै त्यसका कठिनाई देखेर तर्सिन्छौँ। जुन कुरा हामीले ठुलो समस्या ठानिरहेका हुन्छौँ त्यसमा समस्या नै नरहेको पनि हुनसक्छ। यसर्थ हरेक परिस्थितिलाई समस्याको आँखाले होइन, अवसरको आँखाले पनि हेर्न सिक्नुपर्छ, सक्नुपर्छ। जहाँ समस्या हुन्छ त्यहाँ अवसर पनि हुन्छ। जे चिज सजिलै मिल्दछ त्यो प्राय मूल्यहीन कुरा हुन्छ। ठुलो कुरा प्राप्त गर्न ठुलो मूल्य चुकाउने हिम्मत पनि जुटाउन सक्नुपर्दछ भन्ने यो कथाको पाठ थियो।